नमस्कार। आजको यस मूल्य गीति देशको हे युवा तिमी श्रीमान आइबी सरले लेख्नु भएको धेरै वर्ष अगाडि र एकदमै राम्रो सन्देश युथहरूको निम्ति एकदमै प्रेरणामूलक भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो युवा नयाँ नवोदित कलाकारहरूले पनि चान्स पाओस् अनि देशलाई नै एउटा समाजलाई एउटा राम्रो सुसन्देश जाओस् भन्ने हिसाबले आज हामीले गरेको। र आज यस कार्यक्रमको मुख्य अतिथि हुनुहुन्थ्यो हाम्रो दार्जिलिङ सुर सारङ सङ्गीतालयका प्राचार्य केटी मित्रज्यू, सभापति हुनुहुन्थ्यो हाम्रै राँगारुङ चियाबारीका कमानका बडाबाउ श्रीमान किरण राईज्यू हुनुहुन्थ्यो। अनि विशिष्ट अतिथिहरूमा हाम्रा भूपेन्द्र राई सर अनि श्री लाल थापा सर अनि रेशमी गुरुआमाहरू थुप्रै यस्ता दिग्गज व्यक्तिहरूको उपस्थितिमा आज यो कार्यक्रम हुन सक्यो। यो सिडी निक्लिनु अगाडि चाहिँ निकाल्नुको अगाडि अब यो जुन चाहिँ के अरे म्युजिक भिडियो निकाल्नु अगाडि चाहिँ हामी युवाहरूसँग एउटा सल्लाह भयो। मेरो आत्मीयता बोध भएको केही व्यक्ति र मेरै शिष्यहरू केही कमसेकम 1520 भन्दा नै कम्ती नै छ, 20 भन्दा कम्ती, उहाँहरूलाई चाहिँ अब हामीले एउटा सङ्गीत नै विश्वको प्राण भनेर एउटा टोली बनाएको छौँ। र उहाँहरूकै सहायताले चाहिँ आज यो हुन सक्यो। त्यसमा अब मेरो पनि अब छ खर्चहरू हुन्छ, नहुने त कुरा आएन, तर धेरै त्यो आत्मीयता बोध भएको व्यक्तित्वहरू भयो, समाजलाई एउटा राम्रो होस् भन्ने व्यक्तित्वहरूको सोचले चाहिँ आज यो व्यक्तित्वहरूलाई जसले चाहिँ समाजमा काम गरिरहेको थिए, अदृश्य थिए, उहाँहरूलाई अब मूल्याङ्कन भइ नै रहेको थियो। त्यो कारणले गर्दा चाहिँ मेरो अब सोचले चाहिँ उहाँहरूलाई दिनुपर्छ, उहाँहरूले नै अझै समाजको निम्ति प्रेरणामूलक काम गर्नु सक्छ, उदाहरणहरू बन्नु सक्छ भन्ने हिसाबले चाहिँ यो सम्पूर्णकै सहयोग सहायताले नै भएको।
यो कार्यक्रम हाम्रा पूजनीय गुरुवर श्रीमान आइबी सरज्यूको मूल्य गीति देशको हे युवा तिमी, यो अत्यन्तै सुन्दर लाग्थ्यो। म पनि गीत सङ्गीत अलिकति मन पराउने हुनाले गर्दाखेरि यो चाहिँ हाम्रो युथ वर्गहरूको लागि राम्रो एउटा सुसन्देश जाओस् भन्ने हेतुले हाम्रो सङ्गीत नै विश्वको प्राण अनि अमृता सुर साधना सङ्गीतालयको परिवारद्वारा आज यो एउटा राम्रो सुसन्देश जाओस् भन्ने हेतुले चाहिँ आज हामीले यो कार्यक्रम गरेको। मूल्य गीतीमा स्वर दिनेहरू विशेष अब हाम्रा युवा कलाकार अजुत दर्नाल अनि यसिका राई, प्रेसाली दर्नाल अनि तेन्जी डोमा शेर्पा, साथै दीप किरण राई। अनि मैले चाहिँ एउटा सरको थिमलाई चाहिँ सरकोले आह्वान गरेको चाहिँ अन्तिममा त्यो एउटा आलाप जस्तो चाहिँ मैले पनि अलिकति गरिदिएको छु। देशको भविष्य नै युथहरू हो। युथहरूलाई एउटा राम्रो मार्गदर्शन भयो भने, विशेष गरेर हाम्रोहरूलाई पनि राम्रो संरक्षण भयो भने देशको युथहरूलाई संरक्षण, सुसन्देश, दर्शन भएको यो एकदमै मूल्यवान लाग्थ्यो र नै एउटा राम्रो उहाँहरूको भविष्य पनि निर्माण होस्, उसको घरको अनि समाज देशको यो उन्नति होस् भन्ने हिसाबले चाहिँ मैले अब सोचेको। अनि यसमा सङ्गीत, शब्द सङ्गीत उहाँकै हो, तर एरेन्जमेन्ट चाहिँ हाम्रो सुरेन बर्मे सर अनि राम्रा राम्रा कलाकारहरूले यसमा वाद्यवादन साथै कतिवटा अब दिनुपर्ने गीतलाई चाहिएको इन्स्ट्रुमेन्टहरू चाहिँ दिनुभएको छ।
तर अब मेरो दाजु चाहिँ कस्तो हुनुहुन्थ्यो भने अलिकति सङ्गीत क्षेत्रमा चाहिँ अब एकदमै रुचि राख्नुहुन्थ्यो। देशभक्त गीतहरू, भजनहरू यसरी जुनै पनि कार्यक्रममा हामी जान्थ्यौँ उहाँहरूसँग। र यसरी गर्दा चाहिँ उहाँले यो एउटा देशको हे युवा तिमी, युवावर्गको एउटा प्रगतिको लागि चाहिँ देशको लागि केही सोच्नु, गाउँठाउँदेखि बढ्दै जाओस् भन्ने एउटा सोच राखेर चाहिँ उहाँले यो गीत रच्नु भएको थियो। त्यो गीतलाई चाहिँ अब रोदन शाहले चाहिँ अब सङ्गीतबद्ध गरेर आजको यो विमोचन कार्यक्रम चाहिँ भएको। परिवार पक्षबाट त के भन्छौँ भने अब दाजु बितेर जानुभयो, 2012मा बितेर जानुभयो र पनि उहाँले गरिरहेको जुन चाहिँ कार्यहरू, जुन चाहिँ सेवा कार्यदेखि लिएर यो सङ्गीत क्षेत्रमा यो प्रोत्साहनहरू युवावर्गलाई त्यसको लागि जुन चाहिँ उहाँहरूले एउटा सबैलाई एउटा परिचय दिनुभयो, त्यसको लागि चाहिँ हामी विशेष गरेर उहाँहरूलाई एकदमै धन्यवाद दिन्छौँ। भविष्यमा पनि यसरी नै अरू नयाँ युवाहरू जति पनि छ गाउँमा उनीहरूले पनि यसरी नै गर्दै जाउन् भन्ने एउटा पथ एउटा देखाउने भएको छ। र यसमा त्यो युवाहरू पनि बगेर गएर यसरी जाँदै जाँदै अब पथ प्रदर्शक भएर उहाँ जानुभयो भने अरू युवाहरू पनि यसरी बढ्दै जाओस् र आउने जेनेरेसन पनि यसरी बढ्दै त्यही पथमा हिँड्दै जाओस् भन्ने हामी आशा गर्छौँ।
आफ्नो बहुमूल्य समय दिएर यहाँ जो जति पनि हाम्रा चेलीहरू, हाम्रा अग्रजहरू, जो जति पनि नानीदेखि लिएर एउटा अग्रज सिताममै फुलेको व्यक्तित्वहरूको अब समागमै भन्नुपर्छ।
हामीलाई कार्यक्रमको निम्ति एकजना सभापतिको आवश्यकता पर्न जान्छ। यसउसले हामी यस कार्यक्रमको सभापतिको निम्ति हाम्रा समाज सुधार समाजका सचिव श्री किरण राईलाई प्रस्ताव राख्दछु।
हजुर, आजका सभापति अनि मुख्य अतिथिलाई हामी श्रद्धा अर्पण गर्छौँ कि उहाँ मुख्य अतिथिलाई पनि म अगाडि निम्ताउँदैछु। यो गीत जहिले पनि यो नयाँ हुन्छ, यो कहिल्यै पुरानो भएर मरेर जाँदैन गीत। देशको युवाहरूलाई आह्वान गरेको यो गीत र मलाई यस्तो खालको आँसु आएको जस्तो भएको उहाँले, किन उहाँसँग म धेरै नजिकमा थिएँ। पिछेसम्म पनि उहाँले एकदमै राम्रो राम्रो कामहरू गर्नुभयो। त्यो भने अहिले हाम्रा दादा दाजुले भन्नुहुन्छ, अगाडिको कार्यक्रममा भन्नुहुन्छ, उहाँले विषयमा राख्नुहुन्छ हाम्रो हिर्नबहादुर राईजीको विषयमा। र उहाँकै माध्यमबाट आज हामी सबैजना यस भवनमा भेला हुन पाएका छौँ र उहाँलाई अब उहाँ नभए तापनि उहाँलाई हामी स्मरण गरेका छौँ, उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। र।
तरै पनि मलाई सधैँ यो विषयमा चाहिँ हाम्रा वरिष्ठ पत्रकार साहित्यकार सरिता सङ्कल्पज्यू यहीँ हुनुहुन्छ, उहाँको कविताको साह्रो याद आउँछ हौ। मानिसले जिउँदो हुँदा सम्मान दिए नि पो दियो त, मरेपछि त के त भन्ने उहाँले एउटा कविता लेख्नु भएको थियो है। साह्रै याद आउँछ मलाई त्यो कविता, साँच्चै नै जिउँदै हुँदा हामीले उहाँलाई सम्मान गर्नु परेको भए। तरै पनि आज हामीले के भन्नु, हाम्रा श्रद्धेय रोदन शाहजीले जुन जमर्को कस्नुभयो त्यसको लागि एकदम हृदयबाट म आभार व्यक्त गर्दछु। यतिको
स्वर्गीय इन्द्रबहादुर राईद्वारा रचेको गीत एल्बमको विमोचन हुन गइरहेको छ र स्थानीय अमृता सुर साधना सङ्गीतालयका प्राचार्य आदरणीय श्री रोदन शाहको अथक परिश्रम साथै पूर्ण प्रयासमा अमृता सुर साधन सङ्गीतालय परिवारको पक्षबाट यो भव्य समारोह सम्पन्न हुन गइरहेको छ।
जति पनि हाम्रा सुमधुर धुन दिनुहुने हाम्रा नानीहरू यासिका राई, अजु दर्नाल, दिपकिरण राई, पेसाली दर्नाल, तेन्जी डोमा शेर्पा र सबैलाई म अघि निम्ताउँदैछु। ठिक छन्, यसकै लागि हामी अहिलेसम्म प्रतीक्षा साँचेर बसेका थियौँ र लोकार्पण हुन लागिरहेको छ देशका युवा तिमी। सबैले अगाडि फर्काइदिनुहोस् न यो र जोरदार तालीसँग सबै यसको। र आजदेखि यो गीत जनमानसमा पुग्यो, सबैको, मेरो मात्रै तपाईँको मात्रै होइन, सबैको यो गीत भयो र लोकार्पण भयो भनी म यहाँबाट भन्न चाहन्छु। र यसको घोषणा गरिदिनु हुन म आजका सभापति महोदय आदरणीय किरण राईज्यूलाई यहाँ मञ्चमा निम्ताउँदैछु। यो गीतको लोकार्पण भयो भनी घोषणा गरिदिनु हुन।
आदरणीय स्वर्गीय हाम्रा आइबी सर है, हामी इन्द्रबहादुर राई उहाँको पुरा नाम। उहाँले यो गीत अब रच्नुभएको अब धेरै वर्ष भयो, त्यो साल त मलाई एक्चुअली याद भएन, 1980 सालको दशकमा होला। उहाँले नाटकमा चाहिँ यस्तो गीतहरू लेख्नुहुन्थ्यो है। र यो गीतको चाहिँ आज एकदमै राम्रो प्रकारले एकदमै राम्रो सँगले नै एउटा यसलाई चाहिँ हाम्रा आदरणीय गुरुवर अमृत सुर साधनका गुरुवर हुनुहुन्छ रोदन शाहज्यू, उहाँबाट नै यो एउटा आइबी सरलाई चाहिँ एउटा चिन्ह दिनुभयो र यो गीतको एकदमै आज चाहिँ लोकार्पण भएर गएको छ। उहाँलाई धेरै धेरै म उहाँलाई बधाई दिन चाहन्छु। धन्यवाद।
नरबहादुर ठकुरीज्यू, सबैले जोरदार तालीसँग उहाँलाई स्वागत गरौँ। र आजको यस गरिमामय समारोहमा उहाँलाई सम्मानस्वरूप सम्वर्धना अर्पण गर्न गइरहेका छौँ। यसका निम्ति हामी सर्वप्रथम आजकै सभापति महोदयलाई अघि निम्ताउँदछौँ। त्यसरी हाम्रा मुख्य अतिथि हाम्रा आदि आदरणीय रोदन शाहज्यूलाई पनि म अगाडि निम्ताउँदछु। यो सम्वर्धना पठन गर्न लागि हाम्रा नानी साधना ठकुरीलाई म यहाँ निम्ताउँदछु।
सर्वप्रथम त आजको यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित गण्यमान्यजनप्रति हार्दिक नमन टक्राउँदछु। म सुश्री साधना।
दोसालाई उल्टाइदिन भनी म आजका सभापति महोदयलाई निवेदन टक्राएँ। दोसालाई उल्टाइदिनु हुन भनी निवेदन टक्राएँ। पहिला दोसालाई उडाउनुको निम्ति धन्यवाद काकालाई। र आफू एउटा स्थानमा गएर बसिन निवेदन टक्राएँ काकालाई म
यो गीतको बोल छ अरबौँ मान्छेहरूमा र यो गीत चाहिँ हाम्रो काकीमाले नै फरमाइस गर्नुभयो र त्यो गीत गाउन लागिरहेको छु। भुल क्षमा चाहँदै त्यति गाउँदै छैन, म सधैँ एउटा भजनहरू गाइरहने मान्छे हो, गीत त गाएर त्यति गाउँदैन।
मञ्चमा निम्ताउँदछु। नानी अच्युतनालाई त्यसरी नै हाम्रा नानी यासिका राईलाई सम्मान गर्न गइरहेका छौँ र त्यसका लागि हाम्रा आजका मुख्य अतिथि केपी सरलाई म अनुरोध गरेँ। त्यसरी नै हाम्रा नानी पेसानी दर्नालाई सम्मान गर्नका लागि हाम्रा आदरणीय निर्मल ठकुरीज्यूलाई म अगाडि निम्ताउँदछु। हुन्छ, सरलाई यता स्थानमा बसिदिने म निवेदन राख्दा है। त्यसरी नै हाम्रा नानी दीपकिरण राईलाई सम्मान गर्न लागि हाम्रा आदरणीय सुरेन सरलाई म अघि निम्ताएँ। जोरदार तालीसँग उहाँलाई सम्मान गरौँ। त्यसरी नै हाम्रा नानी तेन्जीको लागि म आदरणीय भाइ भूपेनलाई अगाडि निम्ताउँदैछु। हजुरलाई धन्यवाद धेरै धेरै। र हाम्रा नानीहरूलाई यता स्थानमा बसिदिनु हुन लागि एउटा जोरदार ताली लगाइदिनुहोस्। ल, नानीलाई धन्यवाद। भोलि दिनमा फेरि पनि यस्ता राम्रा राम्रा छायाङ्कनहरू गरिदिनु हुन म निवेदन गरेँ। र धेरै माथि केवल शिक्षक मात्र होइन, उहाँ एक सच्चा साधक हुनुहुन्छ, उहाँ मार्गदर्शक हुनुहुन्छ, एक प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँको योगदान केवल सङ्गीत सिकाउनेमा सीमित छैन, उहाँले जीवन सिकाउनु भएको छ, आत्मविश्वास जगाउनु भएको छ र सपनालाई स्रोत दिनुभएको छ। यस्तै सम्मानीय यात्राको कदर गर्दै आजको यस गरिमामय समारोहमा आदरणीय केबिन मित्र सरलाई हामी सम्बर्धना गर्न गइरहेका छौँ। यसका निम्ति म आदरणीय रोदन साहबजीलाई फेरि पनि निम्ताउँदछु अघि। र त्यसरी नै उहाँलाई सम्मान गरिदिनु भनी म हाम्रा आदरणीय किस्मत खालिङज्यूलाई अघि निम्ताएँ र सर्वप्रथम उहाँलाई हामी दोसल्ला ओढाएर सम्मान गर्नेछौँ। र त्यस पछाडि यो सम्वर्धना पत्र पढ्नका लागि हाम्रा नानी श्रीपर्णालाई म अघि बोलाउँदैछु।
अमृता सुर साधना सङ्गीतालय, छोटा राँगारुङ चियाबारी। सम्वर्धना पत्र। सेवामा श्री केभिन टी मित्रा, प्राचार्य, सुर सारङ सङ्गीतालय महाशय, सङ्गीत शिक्षा र साङ्गीतिक संस्कृतिको संरक्षण तथा प्रवर्धनमा तपाईँले।
धन्यवाद आदरणीय अमृत छेत्रीज्यूलाई र हाम्रा सत्य सरलाई पनि। आफ्नो सन् 1994 देखि निरन्तर सङ्गीतको यात्रामा अगाडि बढ्दै पियानोमा ट्रिनिटी कलेज लन्डनको 8औं ग्रेड हासिल गर्नु र मिक्सिङ तथा मेन्टेनिङ जस्ता प्राविधिक क्षेत्रमा दक्षता प्राप्त गर्नु, यी सबै तपाईँको अथक परिश्रम र समर्पणका ज्वलन्त उदाहरण हुन्। र आज हामी तपाईँलाई सम्मान गर्न पाउँदा राँगेरुङ धेरै गौरवान्वित भएका छौँ। निम्ताउँदछु। र हाम्रा सुरेन बर्मी सरलाई सबले देखिरहेका छौँ फेसबुकहरू मार्फत है। आज हामी उहाँलाई प्रत्यक्ष देख्न पाउँदा धेरै खुसी पनि भएका छौँ। उहाँले धेरै धेरै सङ्गीतकर्मीहरू जन्माउनु भएको छ, धेरै सङ्गीत नानी प्रत्ययका छेत्रीलाई यहाँ निम्त
सङ्गीत साधक दार्जिलिङ महाशय, सङ्गीत साधनामा निरन्तर समर्पित, प्रतिभाशाली तथा दार्जिलिङको गौरवशाली व्यक्तित्व श्री सुरेन बर्मीज्यूलाई अमृता सुर साधना सङ्गीतालय परिवारको तर्फबाट यस गरिमामय अवसरमा हार्दिक सम्मान तथा सम्वर्धना अर्पण गर्न पाउँदा हामी अत्यन्त गौरवान्वित भएका छौँ। सन् 1994 देखि आरम्भ भएको तपाईँको साङ्गीतिक यात्रा आजसम्म निरन्तर अनुकरणीय र प्रेरणादायी रूपमा अघि बढिरहेको छ। यहाँले ट्रिनिटी कलेज अफ लन्डनबाट पियानोमा 8 ग्रेड।
म यहाँ निम्ताउँदछु। उहाँ रेशमी रसालीज्यू सङ्गीत क्षेत्रमा अगाडि हुनुहुन्छ, उहाँ नृत्याङ्गना हुनुहुन्छ र सुरसारङ सङ्गीतालयमा उहाँ नृत्य सिकाउनुहुन्छ र उहाँको लागि पनि एउटा जोरदार ताली बजाइदिनुहोस्। सबले जोरदार ताली बजाइदिनु होला। धन्यवाद बहिनी रेशमी रसालज्यूलाई। सध्या सरलाई आफ्नो यथास्थानमा बसिदिने फेरि पनि भएको छ।
हाम्रा आदरणीय गगन राई सरलाई पनि अघि निम्ताउँदछु म। यसपछि हाम्रा श्रद्धेय निर्मल ठकुरज्यूलाई यस विषयमा दुई शब्द राखिदिनु हुन म निवेदन टक्राएँ। थपरी जारी राख्नुहोस् है। हजुरहरू सम्पूर्णमा धन्यवाद टक्राएँ र यतै स्थानमा बसिदिनु निवेदन टक्राउँदछु।
धन्यवाद। र आजका देशका हे युवा तिमी लोकार्पण कार्यक्रमका सम्माननीय अध्यक्ष महोदय, साथै प्रमुख अतिथि, साथै उहाँहरूसँग जति पनि आउनुभएका सम्माननीय महोदयहरू, साथै उपस्थित।
त्यसरी नै हाम्रा गाउँका दिदीबहिनीहरू जो धेरै खटिरहेका छन्, काम गरिरहेका छन् र उहाँलाई पनि हाम्रा अति नै आदरणीय दाजु बोर्डिङका गुरुआमा, उहाँको नाम त मलाई थाहा भएन, आज तपाईँलाई म अगाडि निम्ताएँ। नानीहरूलाई यो सम्मान ल्याइदिनु हुन म निवेदन टक्राउँदछु। र हाम्रो सविता सङ्कल्प बहिनीलाई पनि म यहाँ निम्ताउँछु सम्मान गरिदिनु हुन। हाम्रा सविता सङ्कल्प थापा तपाईँले सबैले चिन्नुभएको, उहाँ वरिष्ठ पत्रकार, वरिष्ठ साहित्यकार हुनुहुन्छ। उहाँका लागि जोरदार ताली बजाइदिनुहोस्। र हाम्रो उहाँ बोर्डिङका गुरुआमा हुनुहुन्छ, हाम्रा भूपेन भाइका मिसेस हुनुहुन्छ। हजुर, उहाँको लागि पनि जोरदार ताली बजाइदिनुहोस्। उहाँले यति टाढोबाट आफ्नो समय खर्चेर के आइदिनु भयो यहाँनिर, त्यस लागि हृदयबाट आभार व्यक्त पनि गर्दछ हाम्रा नानीहरूले। र नानीहरू हजुर मिस लगाइदिनुहोस्, जोरदार ताली बजाइदिनुहोस् है। क्ल्यापिङ एकदम म उयो भएको है, कन्टिन्यू जानुहोस् है। उहाँ हाम्रा नानीहरू जसले पनि काम गरिरहनुहुन्छ, साइक्लिङ भन्ने मैले अघि नै है काम गरिरहनुहुन्छ। मैले अघि भने जस्तै कर्म चाहिँ गरिरहनु भएको छ, फलको आश चाहिँ राख्नु भएको छैन उहाँहरूले। र उहाँहरू छैन भने हामीले कार्यक्रमै गर्न सक्दैनौँ। बिचराहरू जहिले पनि खटेर काम गरिराखिदिनुहुन्छ। हामी त यसरी अगाडि स्टेजमा आएर बोल्ने मात्रै हो, के के भन्ने मात्रै, ब्याकमा जति जे जे गर्ने उहाँहरूले गर्नुहुन्छ। पकाउनु पनि पऱ्यो, तोलाउनु पऱ्यो, के के मिलाउनु पऱ्यो, त्यो पनि साह्रै छ। अगाडि बोल्नु मात्रै ठुलो कुरा होइन, कार्यक्रमलाई पूर्ण कसरी दिनु पऱ्यो त्यो पनि ठुलो कुरा हो नि त। अहिले उहाँहरूले अहिले पकाइ तुलाई गरिदिनु भने त हामी फेरि भोकै जानुपर्छ। यहाँ कार्यक्रममा मात्रै होइन, धेरै अघिदेखिको उहाँहरूले समाजको जति पनि कार्य छ उहाँहरूले खटिँदै आइरहनु भएको हो। त्यसले गर्दाखेरि आज हामीले सोच्यौँ एउटा पावन दिनमा उहाँलाई पनि सम्मान गरौँ भनेर चाहिँ सोच राखेर हाम्रो सत्य रोदन झाज्यूले यो जमर्को कस्नु भएको हो। र धन्यवाद सविता बहिनीलाई, मिसलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रा नानीहरूलाई पनि धन्यवाद धेरै धेरै। र हाम्रो सुनिता राई, उहाँलाई पनि म मञ्चमा निम्ताउँछु, सायद हुनुहुन्न होला उहाँको कसै गर्न चाहनुहुन्छ र को आउनुभएको छ होला है त्यहाँबाट उहाँको सम्मानको लागि कसैले साई बाबाद्वारा स्थापित सङ्गठनमा कर्मसेवार्थी भजन गायिका, जिल्ला आध्यात्मिक समन्वयिका, वेद श्रवण पाठ मार्गदर्शक तथा बाल विकास गुरुमाको रूपमा रहँदै आध्यात्मिक चेतना, नैतिक शिक्षा र मानव सेवामा निरन्तर समर्पित रहनुहुँदै तपाईँले दिनुभएको योगदान समाजको लागि अमूल्य निधि बनेको छ। कला, कर्म, करुणा र आध्यात्मिकताको अद्भुत सङ्गम बनेको तपाईँको व्यक्तित्वले यहाँ निम्ताउँछु हाम्रा पनि आदरणीय दाई विकास राईज्यूलाई, त्यसैले हाम्रा गरिदिने विकास दाजुलाई। जोरदार ताली बजाइदिनु होला। धन्यवाद दाजुलाई, आफ्नो यथास्थानमा बसिदिनु हुन निवेदन टक्राएँ।
र हृदयस्पर्शी बनाएको छ। यसका साथै भिडियोग्राफर हाम्रो भाइ सिद्धान्त गौतम, प्राविधिक टोली र सम्पूर्ण आयोजक समिति, तपाईहरूको अथक प्रयास बिना आजको यो कार्यक्रम सम्भव हुने थिएन। आजको दिन तपाई सबैको मेहनतको सम्मान गर्ने दिन हो। अब म विशेष गरेर आजको युवा पुस्तालाई केही भन्न चाहन्छु। हुन त यहाँ युवा पुस्ता धेरै कम्ती नै देखेँ। आजको संसार धेरै छिटो परिवर्तन भइरहेको छ। अवसरहरू धेरै छन्, तर चुनौतीहरू पनि धेरै छन्। मोबाइल, सामाजिक सञ्जाल र विभिन्न आकर्षणहरूले गर्दा हामी सजिलै आफ्नो लक्ष्यबाट टाढा जान सक्छौँ। तर याद राख्नुहोस्, लक्ष्य बिना जीवन दिशाहीन हुन्छ। मेहनत बिना।
1947मा नृपेन्द्रनाथ बसु भन्ने एकजना हेल्थ मेन्टेनको लागि चाहिँ कलकत्ताबाट आउनुभएको, उहाँले नै एउटा सङ्गीतको क्षेत्रमा पाइला टेक्नु भएको थियो र उसले हरिसङ्कीर्तन मण्डली खोलेर त्यति बेलाको युवावर्गलाई चाहिँ एउटा प्रोत्साहन दिनुभएको थियो। त्यो प्रोत्साहन नै त्यति बेलाको अहिलेको बुढापाका भइसक्यो उहाँहरू त, कति बितेर पनि गइसक्यो, कतिजना मात्रै छ, तर एकदमै वृद्ध अवस्थामा हुनुहुन्छ। र उहाँहरूले चाहिँ त्यति बेला नृपेन्द्रनाथ बसुसँग बसेर चाहिँ यस्तो खालको एउटा माहौल चेन्ज गर्यो। हामीमा त्यस्तो सङ्गीतको ज्ञान थिएन र त्यस्तो खालको सङ्गीतको ज्ञान हुनुको लागि त बहुत ठुलो भव्य आफूले पनि सोच हुनु पऱ्यो। किनभने अघि निर्मल साथीले भनिहाल्नुभयो, चराचुरुङ्गी आवाजमा पनि सङ्गीत छ, खोला नाला खोराकोमा पनि सङ्गीत छ, गडाङगुडुङमा पनि सङ्गीत छ। त्यो सङ्गीतमै समेटेर बसेको छ हाम्रो जिन्दगी, तर हामीले देख्दैनौँ। किनभने त्यस क्षेत्रमा जो विशेषज्ञ छ, जस क्षेत्रमा जो पागलपन छ, त्यही विशेष व्यक्तिले मात्रै त्यो चिजहरूलाई चाहिँ हामी समेट्न सक्दो रहेछौँ। र त्यसले गर्दा चाहिँ उहाँहरूले त्यसरी खोलेर हरिसङ्कीर्तन भजन मण्डली खोलेर चाहिँ आज 1947 सालदेखि यतासम्म यति बिघ्न युवावर्गहरू राम्रो भएर गए। त्यो चाहिँ एउटा माहौल छोडिदियो, बाटै देखाइदिनु भयो। जस्तै हामीले एउटा ब्रिटिस टाइममा खोलिएको यो चिया बगानमा खोलिएको एउटा बाटो छ, त्यो बाटोमा अहिले करोडौँ व्यक्ति हिँडिसकेका छन्, हिँडिराखेकै छन्, तर बाटो खोल्ने त उहाँहरू थियो नि त पहिला। त्यस्तै कारणले गर्दा हाम्रो पनि एउटा सोच हुनुपर्दो रहेछ। किनभने अङ्ग्रेजीमा भन्छ नि, you give the world the best you have, the best it will come back to you. हामीले राम्रो चिजमा चाहिँ हामीले प्रोत्साहन दियौँ भने, प्रत्येक नानीहरूलाई यसरी प्रोत्साहन दिँदै गयो भने त्यो नानीहरूको पनि आफ्नो समयहरू चाहिँ यस्तो राम्रो कुरामा चाहिँ समेटेर जान्छ। तर हामीले नै देखायौँ त्यो बाटै देखाइदिएनौँ भने उहाँहरूले त्यो बाटोमै हिँड्दै। र त्यसले गर्दाखेरि चाहिँ यहाँको जति वृद्ध मान्छेहरू छ, आज धेरैजना बितेर जानुभयो, एक दुईजना छ हाम्रो त्यो हरिसङ्कीर्तन भजन मण्डलीका वृद्ध अवस्थामा छन्, बोल्न सक्दैन, तर उहाँहरूले दिइरहेको, उहाँहरूले सिकेर हामीलाई प्रदान गरेको प्रेमहरू अझै छ। र त्यसमा हामी अघि बढेर धेरै ठाउँमा म्युजिक प्रोग्राम पनि गऱ्यौँ, यस्तो गऱ्यौँ। मेरो दाजु चाहिँ के थियो भने अब
र उहाँलाई यो दोसल्ला ओढाउनुको निम्ति चाहिँ हाम्रो रेशमी रसाइली बहिनीलाई निम्ताउँदछु।
देशको हे युवा तिमीको लोकार्पणको मुख्य अतिथि समादरणीय के दिमित्र सर, समादरणीय किरण भाइ अनि विशिष्ट अतिथिगण आएर यस राँगेरुङको भूमिमा तपाईहरूको चरण स्पर्शले साँच्चै नै एउटा धन्य भएको महसुस गरेँ। अनि गीतले पनि मलाई त्यो लास्टको जुन मैले हेर्दाखेरि मेरो पनि आँखाबाट।
किनमेलबाट पनि आइदिनु भयो है। उहाँहरूलाई धन्यवाद दिँदै आज यो कार्यक्रम यति राम्रो भयो, यति राम्रो प्रकारले नै एउटा मनोरञ्जन लिनु पायौँ। किनभने हाम्रो आइबी सर इन्द्रबहादुर राई उहाँले हामीलाई पढाउनु भएको, हामीलाई सबैलाई नै पढाएर शिक्षा दिनुभएको, त्यो शिक्षाले नै गर्दाखेरि हाम्रो अग्रजहरू हामी सबैजना नै प्राय प्राय राम्रो राम्रो काममा नै लागेर गएको छ होइन। उहाँलाई एउटा प्रेरणा दिनु भएर गएको छ। अनि उहाँको सोच एकदमै राम्रो थियो, गाउँलाई एकदमै राम्रो सबैलाई नै समेटेर हिँड्ने एउटा व्यक्तित्व थियो। हामीलाई एउटा मार्गदर्शन राम्रो गरेर जानुभयो। आज उहाँको यो गीत यति राम्रोसँगले हाम्रो नानीहरूले प्रस्तुत गरिदिनु भयो। उहाँहरू नानीहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो जति पनि अहिले यो कुनै पनि यो क्षेत्रलाई अगाडि बढाउन लागि सबभन्दा ठुलो कुरो चाहिँ एउटा रिपोर्टरको कुरा आउँछ होइन, त्यो पनि उहाँहरूले एउटा आएर गरिदिनु भयो र यो अझै राम्रो उच्च स्तरसम्म पुग्न सकोस्, अझै यसले राम्रो राम्रो सफलता हासिल गरोस्। र यसको सम्पूर्ण श्रेय चाहिँ म हाम्रो आदरणीय परम गुरुवर रोजन शाहज्यू उहाँलाई नै दिन चाहन्छु। उहाँको माध्यमबाट नै यो सबै आज हाम्रो आइबी सरलाई चाहिँ चिन्हित गर्नु एउटा उहाँले सक्षम बाटो दिनुभयो। र अर्को कुरा यही भन्न चाहन्छु, उहाँले एउटा सङ्गीत क्षेत्रमा हरेक नानीहरूलाई चाहिँ शिक्षा दिनेलाई उहाँले एकदमै कोसिस गरेको, तर हामी एउटा गार्जेनहरूले चाहिँ अलिकति ध्यान नदिएको जस्तो मलाई लाग्छ। अनि नानीहरूलाई पनि हामीले त्यो क्षेत्रमा, सङ्गीत क्षेत्रमा अझै अगाडि बढाउन सक्यौँ भनेदेखिलाई हाम्रो नानीहरू अब धेरै धेरै नराम्रो कुरोहरू एउटा खानु, एउटा सेवन गर्नु, त्यस्तोहरू त्योबाट पनि अलिकति वञ्चित रहनु सक्छ होला भन्दै अब मेरो दुई शब्द यो राख्दै यो आजको कार्यक्रम पनि यही समाप्त भएको घोषणा गर्दछु।